खोलाको किनारमै बसेर तिर्खाले प्याक प्याक भएर व्याकुल भएकी म, खोलाको किनारमै बसेर तिर्खाले व्याकुल भएकी म, कसरी बग्न दिउँ यी कष्ट बिना नै मेरा पीडाहरूलाई यही खोलामा? कसरी जालो थापी आफ्नो बसमा पारौँ बग्दै बग्दै बरालिएका मेरा खुसीहरूलाई? यदि तिमीलाई लाग्छ मेरा आँसुहरू झुटा हुन् भने, यदि तिमीलाई लाग्छ मेरा आँसुहरू झुटा हुन् भने, म स्वयं झुटको भारीलाई आफ्नो पिठ्युमा बोकेर हिँडेको भरिया हुँ। यदि तिमीलाई लाग्छ मेरा यी आँसुहरू झुटा हुन् भने, म झुटको भारीलाई आफ्नो पिठ्युमा बोकेर हिँडेको एक भरिया हुँ। मेरा खुट्टाहरू अझै पनि यस्तै कैयौँ भारीलाई काँधमा बोकेर पिठ्युमा थपेर हजारौँ भन्ज्याङहरू पार गर्न सक्ने हिम्मत राख्छन्। त्यति बलिया छन् मेरा खुट्टाहरू, तर मेरुदण्ड कमजोर भएको छ। भन, म यो झुटो आँसुलाई कुन देउरालीको चौतारीमा लगेर बिसाउँ? बन्द ढोकाको कोहालमा आत्तिने म कसरी यो दुनियाँदारी निभाउँ? खोला किनारमै बसेर व्याकुल भएकी म कसरी बग्न दिउँ कष्ट बिना नै यी पीडाहरूलाई यही खोलामा? यसको टपिक त के पनि छैन, तर यसमा एउटा लाइन छ नि, पिठ्युमा बोकेर हिँडेकी भरिया हुँ, मेरा खुट्टाहरू अझै पनि यस्ता कैयौँ भारीलाई काँधमा बोकेर पिठ्युमा थपेर हजारौँ भन्ज्याङ पार गर्न सक्ने हिम्मत राख्छन्, तर मेरो मेरुदण्ड कमजोर भएको छ। यसलाई चाहिँ मैले मेरुदण्ड भनेर चाहिँ I'm mentally so drain हुन्छ नि, म मेन्टली ड्रेन भइसकेँ, I can do it anymore हुन्छ नि, म थाकिसकेँ यो पिस्ट अफ लाइफ, यो लो फेज अफ लाइफमा बाँचेर। तर म मेन्टली जति ड्रेन भए पनि I am capable of facing everything हुन्छ नि। लाइफमा जे आए पनि I will face it, I will हुन्छ नि फाइन्ड my way हुन्छ नि त्योबाट ओभरकम गर्नको लागि, अनि I will do it anyway हुन्छ नि भनेर चाहिँ भन्न खोजेको हो कि। अनि खोला किनारमै बसेर व्याकुल भएकी म भन्दाखेरि खोला किनारमा बसेर पनि पानी पिउन सकिरहेको छैन, अनि कसरी बग्न दिउँ कष्ट बिना नै मेरा पीडाहरूलाई यही खोलामा भनेको छु नि मैले। मेरो सराउन्डिङ सबै ह्याप्पिनेस नै ह्याप्पिनेस छ, life is so picture perfect भन्दा पनि फरक नपर्ने फेज अफ लाइफ थियो, तर I was not mentally strong हुन्छ नि। मैले पिक्चर पर्फेक्ट भन्दा पनि मैले सोचे जस्तै लाइफ भइरहेको थियो कि, तर पनि सोचे जस्तै I want this भने जस्तै भइरहेको थियो, तर I'm not being able to हुन्छ नि त्यो एउटा गिल्ट, रिग्रेट, त्यो बर्डन त्यो मनमा भएकोलाई त्यो let it go गर्न सकिरहेको थिइनँ। अनि एकदमै गाह्रो भइरहेको थियो कि। अनि त्यो बेला चाहिँ मैले यसलाई कसरी let it go गर्न मिल्छ होला है, पीडा बिना नै यो यति धेरै गाह्रो भइसक्यो मलाई, विदाउट एनी पेन मैले सबै कुरा let it go गरेर मैले यो खोलामा बसेर पानी पिउन पाएँ, यो ह्याप्पिनेसलाई मैले फिल गर्न पाएँ भन्ने सोचेर अनि मैले लेखेको थिएँ। अनि पीडालाई चाहिँ बगाउनु पऱ्यो अरे होइन। अनि खुसीहरू त लाइक अब आज I'm happy about certain thing भने त त्यो त आज हुन्छ नि त, भोलि पनि त्यही कुराले मलाई ह्याप्पिनेस दिन्छ त छैन नि त। तर ह्याप्पिनेस आइरहेछ नि, मैले लिन नसके हो नि त, ह्याप्पी नभए लाइफ राम्रो नभए त होइन नि त। अनि कसरी जालो थापी आफ्नो बसमा पारौँ बग्दा बग्दै बरालिएको खुसीहरूलाई के कसरी त्यो लिने होला त नि खुसीहरू, सो भनेर लेखेको थिएँ। So technically this poem is all about happiness, life, अनि मेन्टली कति ड्रेन भएर चाहिँ कति कुराहरू चाहिँ मेन्टली आफू स्ट्रङ नभएर, मेन्टली क्यापेबल इनफ नभएर टु फिल एनिथिङ कति चाहिँ गाह्रो हुन्छ। सो यो फेज अफ लाइफ सम्झेर नराम्रो लाग्यो, but still okay, that's the phase of life, that's okay. अनि कति गाह्रो हुन्छ सराउन्डिङ सबै राम्रो भइरहेको बेलामा नि फिल गर्न नसक्दाखेरि कस्तो नराम्रो लाग्छ भनेर चाहिँ मैले त्यसरी लेखेको थिएँ। अनि बन्द ढोकाको कोहालमा आत्तिने म चाहिँ कस्तो भन्दा I'm so extrovert मान्छे कि, एकदमै extrovert, I want to go out हुन्छ नि। तर म चाहिँ कस्तो भन्दाखेरि कसरी चाहिँ जाम बाहिर, कसरी निभाउँ, कसरी यो दुनियाँदारी निभाउँ भनेर लेखेको छु कि मैले। त्यस्तो एक्स्ट्रोभर्ट मान्छेलाई पनि कस्तो भइरहँदाखेरि, ल म बाहिर गएर साथीहरू भेटेर के बोल्ने, मलाई जानै मन छैन, के गर्नु पनि छैन, I'm extrovert but त्यहाँ गएर के बोल्ने, के हुन्छ नि, त्यहाँ नै हुँदिनँ म, like you know what I'm saying, त्यस्तो भइरहेको थियो। That's why I wrote this poem and बिर्सी पनि रहेको थिएँ मैले यो पोएम। आज यतिकै डायरी पल्टाउँदा भेटेँ, I thought like reciting it. ठिकै छ, राम्रै छ, ठिकै छ। लाइक मेरो पोएम चाहिँ लाइक त्यो पोएम भन्ने पोएम हुँदैन, यसको ब्याक स्टोरी चाहिँ अलिकति ओइ हो भन्ने चाहिँ आफूलाई थाहा हुन्छ कि त्यो।